हामी चाहिँ काठमाडौँमा आज हिजो हामी चाहिँ काठमाडौँमा हिजो नाइटमा बुटवलदेखि हिँडेको, आज चाहिँ यहाँ बिहान 5 बजे काठमाडौँ बस उत्रिसक्यो। र अब हामी चिया पानी खाँदैछौँ। चिया पानी खाएर कता जाने?
अब हामी चिया पानी खाएर
हस्पिटल जाने कि
हस्पिटल जाने?
हस्पिटल जाने, हस्पिटल जानेछौँ चिया खाइसकेपछि। र त्यसपछि फेरि अरू अरू पनि काम छ। चिया खाइसक्यो, अब हामी एकछिन आराम गर्छौँ। त्यसपछि लाग्नेछ आफ्नो गन्तव्यतिर, नर्भिक हस्पिटल थापाथलीतिर। यहाँदेखि अब
7 बजे।
7 बजे, 7 बजीदेखि लाग्ने गाडी, म त 9-10 बजीदेखि लाग्ला।
आइसक्यो के?
आइसक्यो?
लागिसक्यो। 5 बजे लाग्छ, 4-5 बजे।
हामी चाहिँ थापाथलीतिर लाग्यो। हेलो गाइज, हामी चाहिँ अहिले थापाथलीमा छौँ। थापाथली। हिँड न, हिँड।
लेटर राखेको थियो।
राखिदियो।
फाल्नु न बिरु।
अब एयरपोर्टबाट निस्कनु हो।
खाना रेडी।
खाना भनेर हाल्नु न।
बिहानको खाना के के छ? बिहानको अहिले यतिखेर कति बज्यो? 11 बज्यो होला नि?
जाउँ अब खाना पनि सकियो, अब एकछिन आराम गर्ने, रुममा गएर एकछिन आराम गर्ने। यही हो हामी बस्ने रुम। अब मजाले सुत्ने हो, एकछिन सुत्ने कि हिँड्ने हो?
एकछिन बसौँ अनि सिद्धियो। आज काम सिद्धियो भने त भोलि चिलमा बस्नु पाइएको रहेछ।
तर भएको झोला यत्रो के बोकेर हिँड्ने? यहाँ पनि बनाइदिएको के ठाउँ हो यो? के हो? टिकुरेश्वर। पासपोर्ट बनाउनको लागि मान्छेहरू हेर्नु त कति धेरै हो यहाँ त। के आमा, यहीँ त नि छ पासपोर्टको लागि, हेर्नु त।
डाक्टर धेरैमा बनाउने भित्र यो प्रेसक्रिप्सन निस्केको छैन। अब हजुरलाई कन्सल्ट गर्दा पनि।
Hello everyone, good morning. आज काठमाडौँमै छु र आज चाहिँ अब नास्ता सास्ता फ्रेस भएर नास्ता सास्ता गरेर हामी एयरपोर्ट जान्छौँ। सो हामी आज एयरपोर्ट जान्छौँ र एयरपोर्ट गएर सामान पठाइदिन्छौँ वीरगन्ज, अनि हामी नाइटमा घर बुटवल जानेछौँ। यही त गाइस, फेरि अहिले जोडिन्छ। गाइस, हामीले दिउँसोको खाना पनि खाइसक्यो। अब हामी यहाँ थापाथलीदेखि अब एयरपोर्टतिर जाँदैछौँ। तिमीलाई पनि देखाइदिन्छु अहिले उहाँ गएर जुम गरेर देखाइदिन्छु क्या। जुम गरेर उसमा क्या के हो त हेर्नु।
केटी हेरेर बसेर हुन्छ अब जिन्दगीमा त्यही बाँकी रह्यो।
बानेश्वर जाऊँ त के भयो त?
फचक फचक पारिदिन्छ न गाडीमा त यार।
सुन्यौ, बिल्डिङ पनि ट्याक्क अब हामी संसद भवन अझै पनि कालै रहेछ। दरबार हो कि सर? दरबार यही हो। हामी चाहिँ बागमती किनारमा, क्या आनन्द छ यार यहाँ बस्न। हामी जाँदैछौँ अब एयरपोर्टतिर। एकछिन हावा खाएर जाने हो र।
खान थाल्यो भने अनि बसौँ न बसौँ त्यही त।
ल
यताको बनाउँछ नि हाम्रो
हामी चाहिँ
अगाडि
के अरे
महादेव स्थान।
महादेव स्थानमा आइपुगेका छौँ। ल के नाम गरे?
महादेव स्थान।
महादेव स्थानमा हाम्रो घुमघाम पनि भइसक्यो। अब यहाँबाट लाग्नुपर्ने हुन्छ। यसो दान सान दिनुपर्ने।
हामी फेरि काठमाडौँको
फेसबुकमा फोटो हाल्यो
कोटेश्वरमा रहेको देवस्थल मन्दिर पनि हेरिसक्यौँ र हेरिसकेपछि फेरि यता काठमाडौँको दृश्यहरू हेऱ्यौँ र त्यो दृश्य त्यहाँबाट हिमालहरू पनि हेऱ्यो र हावाहरू पनि मजाले चलेको थियो र काठमाडौँको दृश्यहरू राम्रैसँग अवलोकन पनि गऱ्यौँ र त्यो दृश्य हेर्दै हेर्दै हामी पनि फेरि त्यहाँ नजिकै यहाँ भण्डारी पार्क रहेछ।
प्रोफाइल पिक्चर तर हिउँ देखिँदो रहेछ क्या मस्त यहाँ काठमाडौँबाट देखिँदैन हिमाल।
त्यही भण्डारी पार्कमा फेरि त्यहाँ पनि जाउँ न भनेर हामी चाहिँ भण्डारी पार्कतिर लाग्यौँ।
ए
साँच्चीकै भन्ने हो भने हावा चाहिँ मिठो, एकदम मिठो चल्दो रहेछ है, सर सर चल्दो रहेछ है हावा चाहिँ।
कस्तो आउँदो रहेछ क्या हिमाल
हामी एकछिन त्यही हावा खाँदै पनि एकछिन बसियो त्यहीँ।
त्यहाँ चाहिँ हिमाल पनि
होइन कै पोखरा कहाँ त्यता पर्छ।
हिमाल पनि
यस्तै हामी घुम्दै घुम्दै भण्डारी पार्कमा पनि आइपुग्यो र त्यहाँ पनि थोरै घुम्ने मौका मिल्यो। र त्यहाँनिर आउँदा चाहिँ खासै त होइन यो भण्डारी पार्क, त्यहाँ चाहिँ सानो सानो बगैँचाहरू रहेछ र भण्डारीको एउटा शिलान्यास पनि रहेछ, त्यो पनि हेरियो।
सेल यता हो क्या अहिले
के ठाउँ हो यो?
यहाँ पनि मस्तको हावा चल्दो रहेछ, बस्न आनन्द रहेछ।
ठाउँ के होइन, कुन ठाउँमा पर्छ?
यो महादेव
त्यो त बस्नको लागि पनि यो बस्नको लागि पनि स्टुलहरू बनाइदिएको रहेछ। त्यही साथीभाइसँग बसेर चाहिँ गफ गफ
के छ हौ राजा, आरामै हुनुहुन्छ?
एमाले पार्टीका अध्यक्ष।
अध्यक्ष नै हो नि।
आराम गर्ने, यसो बसेर गफ गफ गर्ने एउटा यस पनि पार्क राम्रै लाग्यो।
डिस्टर्ब गर्नु भण्डारी सरको हो साइकल। भण्डारी
लोकतन्त्रले चाहेको, जनताहरूले चाहेको।
नेपालमा
यसो साथीभाइसँग गफ गफ गर्दै बस्नलाई चाहिँ ठिक लाग्यो मलाई।
राम्रो साम्रो जम्मै चैट हुन्छ अनि
बस्नको लागि पनि राम्रो छ, घुम्न हेर्नको लागि पनि ठिकै ठिकै छ। खासै ठुलो त छैन पार्क, र बस्नलाई यसो बसेर गफ गफ गर्नलाई चाहिँ मलाई ठिक लाग्यो।
एकछिन एकछिन।
यसो त्यहाँ बसेर अगाडिका दृश्यहरू हेर्दै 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 फुलहरू पनि त्यस्तै छन्, फुलेका छन्।
ल हजुर यहाँ बरु हेर्छु। त्रिभुवन विमानस्थल पनि आइपुग्यो। यहाँ पनि थोरै भिजिट गर्नेछौँ।
भिजिट गर्ने होला नि, नगर्ने?
होइन लाग्ने लाग्यो, थकै लाग्यो।
एकचोटि हामीले उसले राख्ने।
यस्तै हामी दुईजना गफ गर्दै गफ गर्दै त्रिभुवन
एकचोटि म
एयरपोर्ट मा पनि हामी विमानस्थलमा पनि हामी त्यहाँ पनि आइपुग्यौँ।
धेरै नखाने मोमो
त्यहाँको दृश्य हेर्दै हेर्दै हामी डोमेस्टिक मा चाहिँ हामी जान्छौँ डोमेस्टिकमा।
गर्नुहुन्छ।
क्रिकेटमा हुन्छ
त्रिभुवन विमानस्थलको यस्तै यस्तै दृश्यहरू हेर्दै हेर्दै
तर त्यो खेल अलि ठिक लाग्दैन,
क्रिकेट ठिक लाग्दैन।
अलि भलिबल राम्रो लाग्छ, इन्ट्रेस्ट अलि त्यसैमा हुन्छ। अनि अलिअलि फुटबलमा हो, अरू त अरू खेलको खासै को आउँदैछ।
माथिबाट
ठिक हो, यस्तै हो।
अर्को पनि एउटा
हो
हामी हेलिकप्टर हेरेर गयौँ किन अरे?
गएन नि हेलिकप्टर हेर्नु।
के करायो ल।
घाँटीतिर ऊ आएपछि आएको र बस्दाखेरि छर्के परेर बस्नु पुग्छ यहाँ
त्यो भित्रमा फेरि फर्केर बाहिर आएको।
म चाहिँ अहिले पशुपति मा छु। यहाँ चाहिँ के आराध्य देव भगवान् श्री पशुपतिनाथको भक्तालुहरू दर्शन गर्नको लागि यता दर्शन गर्न जानको लागि चाहिँ जुत्ता चप्पल, आफ्नो जुत्ता चप्पलहरू भित्रमा प्याक गरेर राखेपछि बल्ल दर्शन गर्न जान पाइने रहेछ। आराध्य भगवान् श्री नाथको दर्शन।
दुईटा हुन्छ, एउटा गङ्गाजी हुन्छ, एउटा
हनुमानजी, हनुमानजीको पुच्छर खतरा हल्दैछ नि।
हिँड्नै नसक्ने रहेछ नि।
पशुपति पनि यसो घुम्दै हालौँ न भनेर पशुपति पनि हामी छिर्यौँ है त, यसो घुमाउँ न पशुपति पनि भनेर।
टिनिङ गरेर पशुपति मन्दिरमा पशुपतिको दर्शन पनि गरियो आज, रमाइलो भयो।
मन्दिर हेर्दै हेर्दै पशुपतिको वरिपरि हेर्दै हेर्दै गर्दै त्यस्तै पुलनिर जाऊँ न भनेर त्यहाँ पुलनिर पनि गयौँ। त्यहाँ पुलनिर पुगेपछि चाहिँ मान्छेहरू त थुप्रै थिए। त्यहाँ चाहिँ मान्छे जलाएको
र मन्दिरहरू हेर्ने मान्छेहरू पनि थिए, थुप्रै छ। र त्यहाँ
सेतो
के
मान्छेको त्यो मूर्ति गढेको होला।
मान्छे जलाएको त धुवै धुवा, अलि सेन्ट अलि अर्कै आएको। मलाई धेरै बेर पनि बस्न मन लागेन। साथीलाई होइन जाम भयो नबस्यो यार, यता पल्तिर पनि मान्छे पोलेछ, उता अल्लो साइड पल्लो साइड पनि मान्छे पोलेछ।
मान्छेहरू के
होइन जाम भयो, जाम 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 भयो।
यता यता चिया पनि खाइयो, चल्दिम भयो अब है। ल अब हामी चाहिँ पशुपति क्षेत्रबाट बस पार्कतिर जान्छौँ। त्यसपछि बस
हाम्रो 8:30को गाडी छ, दिनु न।
पार्क जान्छौँ र बस पार्कबाट हाम्रो बसको टिकट चाहिँ 8:30 कि 8 बजे, 8 बजेदेखि छ।
8 7
र अहिले चाहिँ यहाँ कति बजे छ? अहिले हाम्रो 5 बजिसक्यो, 5:15, 5:30 भयो होला,
5 होइन, यहाँ सवा हुन्छ।
5, 5:15 बज्यो। अब हामी यहाँबाट बस पार्क जान्छौँ र यसो चाहिँ हल्का हल्का फुल्का नास्ता त गर्नु पऱ्यो नि है, भोक पनि लागेको छ यार। नास्ता गर्छौँ र अनि त्यसपछि 8 बजीतिर बस पार्कमा जान्छौँ र बस पार्कमा पुगेपछि हाम्रो गाडी 8 बजीदेखि हुन्छ।
हामी लाग्छौँ,
त्यसपछि हामी त्यहाँदेखि बुटवल गएर जानेछौँ
विश्राम गर्नेछौँ।
र हाम्रो भिडियो पनि त्यति नै सम्म नै हुन्छ होला है।
यसले हल्लाएको ओहो,
पशुपति पनि दर्शन गरियो अनि महादेव के अरे
महादेव स्थान।
कोटेश्वरको महादेव स्थान पनि हामी भ्रमण गरियो, घुमघाम गरियो, अलिअलि यसो काठमाडौँको सहरहरूमा घुमघाम भयो।
हावापानी चाहियो भन न।
हावापानी त चिसो रमाइलो शीतल
बबाल।
बवाल घुम्नको लागि चाहिँ।
बच्चालाई हेर्नु, त्यो बच्चालाई
यो त बिमार भयो रहेछ यार।
मङ्की। ए
मङ्की त भर्खर रहेछ नि त यार। बहुत घुमाइ भयो आज यार। ओ त्यो दिदीले कस्तो हेरेको भाइ। आज त धेरै घुमाइ भयो नि त है, कम हिँड्यौँ हामी, रमाइलो पनि भयो, ठाउँहरू भिजिट पनि गरियो। पशुपति मन्दिरको बाहिरको लोकेसन हेर्नु है। यो अर्को गेट हो, 2 नम्बर गेट हो।
त्यो बुढोले यार भर्खर केटी बिहे गरेको केमा लगाएर
भाग्यमानी रहेछ। फाइनल्ली गाडी खोज्दा खोज्दा गाडी पनि भेटियो है गाइज। र हामी बसमा चढिसक्यौँ। अब हामी यहाँबाट बुटवल जाँदैछौँ।
अपील करने जा रही हो क्या? बॉडी के बिना तो सुप्रीम कोर्ट भी हमारा कुछ नहीं बिगाड़ सकता।
लाइफमा हिँड्दैछौँ। अनि हामी घर बुटवल पुगिन्छ।
तुमको क्या लगता है हम लोग
त्यसपछि फेरि भेट्छौँ है।
गाडी पनि भेटियो।